नमस्कार, ई संचार समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। विप्लवको दौडधुप, बन्दै एमसीसी विरोधी मोर्चा। राजनीतिक दुर्घटना नभए गठबन्धन चुनावसम्म जान्छ, माओवादी नेता गुरुङ। एकैपटक 53 म्यानपावर सञ्चालकलाई कैद र जरिवाना। राष्ट्रसङ्घमा नेपालसहित 141 मुलुक उभिए युक्रेनको पक्षमा। अब समाचार विस्तारमा। अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले राजनीतिक सक्रियता बढाएका छन्। सरकारले संसदबाट व्याख्यात्मक टिप्पणीसहित एमसीसी सम्झौतालाई पारित गरेपछि त्यसको विरोधमा रहेका नेताहरूसँगको भेटवार्तालाई उनले तीव्र पारेका हुन्। सरकारले गत आइतबार एमसीसीलाई संसदबाट पारित गरेको थियो। यही सन्दर्भमा विप्लवले नेकपा एमालेका नेता डाक्टर भीम रावललाई आज भेटेका छन्। एमसीसी विरुद्ध निकै लामो समयदेखि बहस पैरवी गर्दै आएका रावल उक्त सम्झौताको संसदीय अनुमोदनपछि पार्टीभित्रै तीव्र असन्तुष्टि व्यक्त गरिरहेका छन्। विप्लवले एमसीसी पास भएदेखि अन्य दल र नेताहरूसँग छलफल सुरु गरेका छन्। उनले बुधबार पूर्व प्रधानमन्त्री झलनाथ खनाल, माओवादी पार्टी केन्द्रका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठ, नेकपाका अध्यक्ष नारायणमान बिजुक्छे समेतलाई भेटेका थिए। आइतबार प्रतिनिधि सभाबाट व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन भएपछि सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीमा पनि चर्को आन्तरिक विवाद छ। पार्टीको निर्णय विपरीत एमसीसी अनुमोदनमा सघाएको भन्दै खनाल र श्रेष्ठले सार्वजनिक रूपमै नेतृत्वमाथि असन्तुष्टि जनाइरहेका छन्। त्यस्तै प्रमुख प्रतिपक्ष एमालेका नेता डाक्टर भीम रावल समेत एमसीसी पास गर्न अप्रत्यक्ष सघाएको भन्दै अध्यक्ष केपी ओलीसँग रुष्ट भएका छन्। माओवादी केन्द्र संसदीय दलका नेता देव गुरुङले राजनीतिक दुर्घटना नभएसम्म गठबन्धन चुनावसम्मै जान सक्ने बताएका छन्। बुधबार बसेको सत्ता गठबन्धनको हालसम्मको समीक्षा र भविष्यबारे छलफल भएको उनको भनाइ छ। अन्य कुनै दुर्घटना भएन भने सत्ता गठबन्धन आगामी स्थानीय तहको चुनावसम्मै लम्बिन सक्छ, उनले भने। सत्तारूढ काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी आबद्ध सत्ता गठबन्धन आगामी स्थानीय तहको चुनावसम्मै जाने कि नजाने भन्ने बारे बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धन बैठकमा छलफल भएको उनले बताए। बैठकले चारै दलले आफ्नो पार्टीभित्र छलफल गरेर मात्रै सत्ता गठबन्धनले निर्णय लिने निष्कर्ष निकालेको छ। वैदेशिक रोजगार न्यायाधिकरणले एकैपटक 53वटा म्यानपावर कम्पनीका मुख्य सञ्चालकहरूलाई कैद र जरिवाना फैसला गरेको छ। न्यायाधिकरणले 53 मुख्य सञ्चालकलाई 6-6 महिना कैद र 1 लाख रुपियाँ जरिवाना सजाय हुने फैसला गरेको हो। न्यायाधिकरणका अध्यक्ष रमेश खर्ती, सदस्य गोपीचन्द्र भट्टराई तथा निशा बानियाको संयुक्त इजलासले यही 16 गते ठगीमा संलग्न म्यानपावर कम्पनीलाई सजाय दिने फैसला गरेको हो। खाडी तथा मलेसिया जाने श्रमिकहरूको भिसा तथा श्रम स्वीकृतिका लागि प्रदान गरिने स्टिकर लगायत कागजात नक्कली बनाएर ठगी गरेको न्यायाधिकरणले ठहर गरेको न्यायाधिकरणका इजलास अधिकृत दुर्गादत्त लम्सालले जानकारी दिए। इजलास अधिकृत लम्सालका अनुसार ती म्यानपावर कम्पनीहरूले ललितपुर पुलचोक स्थित नेपाल निक प्रिन्टिङ प्रेस मार्फत नक्कली कागजात बनाएर कामदारहरूलाई वैदेशिक रोजगारमा पठाउने गरेको खुलेको हो। उक्त प्रेसले एक व्यक्ति बराबर 500 देखि 7000 रुपियाँसम्म रकम लिएर नक्कली कागजात बनाइदिने गरेको खुलेको हो। संयुक्त राष्ट्रसङ्घमा नेपालसहित 141 मुलुक रुसले आक्रमण गरेको युक्रेनका पक्षमा उभिएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाले बुधबार युक्रेनमाथि रुसी आक्रमणको भर्सना गर्दै लडाईँ रोक्न र आफ्ना सैनिक फिर्ता गर्न रुससँग माग गर्दै प्रस्ताव पारित गरेको छ। नेपालले उक्त प्रस्तावका पक्षमा मतदान गरेको छ। यसअघि गत सोमबार जेनेभामा भएको राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा पनि नेपालले युक्रेनका विषयमा आपतकालीन छलफल हुनुपर्ने पक्षमा मत हालेको थियो। बुधबार राति भएको महासभाको मतदान चीन र भारतले पनि अनुपस्थित रहेको समाचार संस्था रोइटर्सले जनाएको छ। गत बिहिबार रुसले युक्रेनमाथि आक्रमण गरेको थियो। सुरुदेखि नै यी मुलुकले आक्रमणको विरोध गरेका छैनन्। मानव अधिकार र काउन्सिलको मतदानमा त चीनले रुसको पक्षमा मत हालेको थियो। बुधबार मतदानमा भारत र चीनसहित 35 मुलुक अनुपस्थित भएका थिए। आजलाई यी संचार समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। विप्लवको दौडधुप, बन्दै एमसीसी विरोधी मोर्चा। राजनीतिक दुर्घटना नभए गठबन्धन चुनावसम्म जान्छ, माओवादी नेता गुरुङ। एकैपटक 53 म्यानपावर सञ्चालकलाई कैद र जरिवाना। राष्ट्रसङ्घमा नेपालसहित 141 मुलुक उभिए युक्रेनको पक्षमा।
हस्त, आजलाई यी सञ्चार समाचार सकियो। ताजा समाचारका लागि यी सञ्चार समाचार हेर्दै गर्नुहोला। नमस्कार।